एउटा छुटिसक्यो ट्रेन। गाडी ठोकिएछ हेर्नु जापानमा। हेलो गाइज, ओहायो गोजाइमासु, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ नि है? ल मैले पनि भर्खरै खाना खाएर अब म पनि आरामै छु भन्नु पऱ्यो होइन। अब काममा जान लागेको, अब अहिले कलेज छुट्टी छ के अरे, अब 40 घन्टा काम दिएको छ, अब गर्नु पऱ्यो, त्यही हो। अब आज पनि अब यस्तो छुट्टी त छ भन्नलाई काममा जाने हो, त्यही हो। काममा जानेलाई यसो अलिअलि भ्लग गरेर आजै त हो होइन। ल सबैजनालाई यसो केही देखाउँला, यसो केही बोलाउँला भनेर। ल मेरो कोठा त यस्तै छ के अरे, सबै फोहोरो छ, केटाको कोठा त हो। ल अब म तल गएर चाहिँ हजुरहरूलाई जस आज पनि हजुरहरूसँग बोलेर अब यहाँको देखाउँछु के के कुराहरू होइन। यसो भिडियो नराम्रो भयो जस्तो भए पनि अब नराम्रो तरिकाले अब रफहरू केही बोल्न त आउँदैन होइन, त्यस्तो बोलेपछि जस भाइरल हुँदो रहेछ होइन अरू अरूको भ्लग देख्दाखेरि। सो अब जस हजुरसँग यसो बोल्नको लागि अलिअलि केही बोलेर यसो त्यतै भिडियो मात्रै अपलोड गर्ने होला, यसो हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला है। हस् त गाइज, ल म अब हजुरसँग देखाउँछु। तयारी भएर म निस्किनु लागेको होइन। यस्तै छ कोठा लास्टै फोहोरो छ यार, छ्या यो कोठाको हालत छिछि। आजको मौसम सबैजना काममा गएको नै, सबजना यो सबै सबैजना काममा जाने। आजको मौसम पनि राम्रो छ क्या हो। आजको मौसम राम्रै छ, मौसम राम्रो छ।
आजको
ल अब म पनि यहाँबाट अब काममा जान्छु। ल है, बाटो बाटो अलिअलि त देखाउनु पाइन्छ, अलिअलि देखाइन्छ र अनि जस भएको देखाउँला। र सबैजनाले अहिले भिडियो चाहिँ मन पराइदिनु पर्छ है, माया गरिदिनुहोस्। नराम्रो बोल्दिनँ, त्यस्तै हो, राम्रो बोल्छु। छिटो खोल त, अब यहाँबाट लिफ्टमा जानुपर्छ। म चाहिँ यो चाहिँ मेरो कोठाबाट सब देखाइरहेको छु कि हजुरहरूलाई। बेसी सरी यार। ल पैसा थुप्रै खा थुप्रै खा भन्छ नि केटाहरूले, पैसा लिनलाई म यहाँ झोला बोकेर जाँदै थिएँ, यहाँ पैसा टन्नै एउटा कम्पनीमा फालेको रहेछ। ल मेरो खोले केही आएको कि आएन यार, यहाँ त कडा आउँछ पैसा पनि जतिखेर पनि फाली फाले खाने खायो यार। के फेरि के गाडा आयो क्या यार, आएन। सब यहाँ राख्छ क्या, यस्तो के केसको पैसा कहाँ कहाँ आउँछ थाहा नै हुँदैन, नतिरै डबल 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 हुन्छ क्या पैसा नि। त्यही भएर सोचे जस्तो पैसा आउने पुरै ट्याक्स स्याक्स के के भनेर सबैतिर जाने क्या यार, त्यही तनाव। ल आज पनि अघि अब सबैले साइकल यसरी राख्छन् यार, यहाँ त साइकल राख्नु पैसा लाग्छ। यो मेरो साइकल हो। यो मेरो यहाँ जापानको सारथी भनेको यही नै हो क्या, जापानको सारथी साइकल यही हो। जापानमा टन्नै पैसा फलेछ भनेर आएको, सुत्न टाइम साइकलमा त देखाउँदिनँ म।
ल धेरै
लगाइ ल साइकल पनि छोडियो, अब काममा जाने हो। 2-3 दिन भयो बिरामी भएर आएर उठेको, बल्ल अहिले कस्तो मुडै अर्कै भएको छ के, खै के हो, धेरै हो बिरामी भएको। अब चाहिँ काम कलेज पनि 2 दिन छुट्टी, के अरे सरी 2 हप्ता छुट्टी छ, 40 घन्टा काम त पाइएको छ। त्यही माथि यताको मौसम फेरिन लाएर हो क्या, मान्छे बिरामी भएर यस्तो भएको छु यार। गाइस के हो, यस्तै हो। अब यहाँ त बिरामी भए पनि होइन, अब आफू आफ्नो हेरचाह आफै गर्ने हो, कसैले गरिदिँदैन, गर्नु गरोस् पनि कसले गरोस् यार, कसले गरोस् यार होइन, यस्तै छ।
अनि
सो आइया छ बस्या, एउटा काम टाढा भएर झ्याउ भयो क्या काम चाहिँ यार, नजिक भएको भए सही हुन्थ्यो, टाढा भयो कि काम। फेरि यहाँको नियम फेरि जापानको कस्तो कस्तो, एउटा काम लिएपछि होइन फेर्नलाई गाह्रो के, या एक हप्ता एक महिना भन्नुपर्छ अरे काम पाउन पनि गाह्रो। अब म सोचे जस्तो काम पाइँदैन होइन। अब कलेज फेरि बिहानको लिएको भए के दिउँसोको लिएको भए सहिलो हुन्थ्यो क्या, बिहानको लिएको छु। अब यस्तै हो, पढाइ भन्यो काम भन्यो, दुइटा काम गर्नु पाए सहिलो हुन्थ्यो नि। एउटा काम यहाँको नेम ट्याक्स पैसा कोठा भाडा गर्दा गर्दा जाँदो रहेछ यार, 70-80 हजार सोचे जस्तो त हुँदो रहेछ। आइयो अब हेरौँ आत्तिएर हो कि पछि हुन्छ कि भन्ने सोचिरहेको, नत्र सकिँदैन, गाह्रो छ गाह्रो छ। तर अरू देशको भन्दा जापानको चाहिँ लास्टै कडा नियम के यार, है यत्र यत्र भवन गराएर हिँड्ने काम छैन क्या। अनि यो भवन सब यत्र यत्र भवन गराएर के काम होइन, हाम्रो केही कामै नभएपछि त्यस्तै हो। अब आज पनि अहिले त लियोस् दिनमा 8 घन्टा काम गरिया के अरे 2 हप्ता पाइया, त्यही हो। फेरि एउटै कामबाट 1 लाख माथि गयो भने ट्याक्स तिर्नु पर्दो रहेछ, दुइटा काम मिलाएर गर्न पाए हुन्थ्यो भनेको। हेरौँ अब जिन्दगीले कहाँ पुऱ्याउँछ, यहाँसम्म पुऱ्याएको सङ्घर्ष गर्दा गर्दा होइन। सो अब हजुरहरू पनि आउनुभएको छ भने राम्रोसँग त्यही बुझेर आउनु होला होइन। अब आफ्नो घरबाटै पैसा लिएर आएकोलाई त केही हुँदैन, अलि पछि तिरौँला तिरौँला भन्नुहुन्छ। जब त्यो खोजेर आएको मान्छेलाई त होइन पैसा कहिले ब्याज हुँदा भनेर कराउला नै, पैसा तेरो छोरो विदेश गए खोइ गएको 2-3 महिना भयो पैसा आएन भन्लान् होइन। तर उनीहरूलाई के थाहा यहाँ अब के गर्नु, कता कता मेन्टेन गर्नुपर्छ खानु, अब आफूलाई कोठा भाडा आफूलाई खानालाई मेन्टेन गर्ने कि कलेजलाई मेन्टेन गर्ने कि, जस वर्किङको चाहिँ अलिक थोरै सही ट्याक्स चाहिँ काट्न काट्छ होइन। तर यो स्टुडेन्टको त अब धेरै चाप के यार, जताबाट पनि होइन, जे भनेर पनि अब जता पनि पैसा तिर्न पर्छ, आफ्नो व्यथा आफूलाई थाहा, कसलाई सुनाउने खोइ। जस मैले पनि अब उता अब नेपालमा संस्कृत पढेर हो कि यहाँ अब सबै कुरा भोगेर यत्रो यत्रो भवन बनाएर हेरे भवन यत्र यत्र हुन्छ होइन। अब होइन यो सधैँ हजुरहरूसँग बोल्ने कुरा, अब म फेरि जे पाएँ त्यही शब्द बोल्दिनँ, त्यही भएर अब सबैले हेर्नु नलागेर भिडियो पनि होइन, जो जसले हेर्नुहुन्छ जसले माया गर्नुहुन्छ खुसी छु होइन। केही कुरा अब मैले जानेका कुरा अनि हजुरहरूलाई सोध्छु, सरी मैले जानेका कुराहरू पनि हजुरहरूलाई भन्न सक्छु, केही कुरा जिज्ञासा नि सोध्नु होला होइन ओसाकामा होइन। सो नत्र कामको लागि भाषा पनि चाहिँदो रहेछ मेन कुरा होइन, यहाँ आएर बुझेँ त्यही हो। अब अलि पछि बिस्तारै बिस्तारै यहाँको रहनसहन बुझेपछि अलि अलिक आफूलाई सहिलो हुन्छ कि भन्ने सोचिरहेको क्या। मजाले गाडी ठोक्दैछ पुलिसले, सरी गोमेन नासाई। जापानमा गाडी दुर्घटना ठ्याक्कै ठोकिएछ, मजाले गाडी ठोकिएछ हेर्नु जापानमा। ल साथीहरू आउनु लागेको रहेछ, अब कुर्नु पऱ्यो। अहिले त कार्ड छ के अरे, अब कार्ड छ त्यहाँ टिकट कुपन काट्न पाए पर्दैन होइन। ल म देखाउँछु यहाँबाट। पहिला यहाँ टिकट काटिन्थ्यो, अहिले काटिँदैन। टिकट काट्ने ठाउँ यहाँ हो। अहिले त यहाँबाट पैसा देखायो भयो। 500 रहेछ यार। अब यहाँबाट जाने हो। केटीहरू दामी दामी छन्, दामी दामी केटीहरू हुनुहुन्छ। ट्रेन एउटा छुटिसक्यो ट्रेन। अब दुईजना केटाहरू आउँदैछन् अरे, कुर्नु पऱ्यो यहाँ बसेर होइन। है छ। ल मैले नि आज यसो जानु पऱ्यो भ्लग गरेर। ल केटाहरू आयो। ल अब यहाँ तिनवटा फेरिसकेँ मैले, ट्रेन आइसक्यो, एउटा केटाहरू पनि आइसके। ल जाने। ल अब हामी जानु पऱ्यो। अब हाम्रो ट्रेन पनि आइसक्यो होइन। ल कुनमा बस्ने केटा हो? यहाँ यसमा खाली रहेछ नि त, यहाँ खाली छ। जाऊँ न त, यहाँ जानु भन्दा साइड पनि छैन यार, बस्नुमा कहाँ छ यार। ल हामी उभिएर जानु लाग्यो, त्यही नै हो।
केटीको हो क्या क्या भाइ। हाम्रो गन्तव्य सबैजना कामको लागि
गर्मी
आयो यार, हामी पनि अब काममा बल्ल पुग्यो।
भइसक्यो है।
लास्टै बल्ल यसो भवन खोलेर त लगातार छ यार। ल घाम लाएर गर्मी पनि भइसक्यो जापानमा पनि, लास्टै गर्मी। काममा आयो बल्ल बल्ल। अब काममा थिमा आउनु लाग्यो के अरे। यस अल्छी लाएर किन किन 8 घन्टा काम गर्न छ क्या नि, बस्छु खान्छु भनेर पाइँदैन, त्यस्तै हो। ल त्यही हाम्रो पुरानो कम्पनी आउनु लाग्यो के अरे, यत्रो बेर गरेर। छे 2 महिना के अरे 1 महिनाभन्दा पनि पहिले काम छोड्न पाए हुन्थ्यो भनेको। ल अब धेरै के गर्ने, आज अल्छी लाखा बनाउनु पनि भिडियो। ल।